साली किशोरी हुँदा 14 फेब्रुअरी 1966मा अस्ट्रेलियाले आफ्नो मुद्रा पाउन्ड्स, शिलिङ्स र पेन्सबाट डलर्स र सेन्ट्समा परिवर्तन गर्यो। उनकी आमा र हजुरआमाले पहिलेको मुद्रामा चाँदी धेरै भएको र यो भविष्यमा महँगो हुने भन्दै केही मुद्रा आफूहरूसँग लुकाउने निदो गर्छन्। तर साली भने यसो गर्दा मुद्राको नाश हुने भन्दै आमा र हजुरआमालाई सम्झाउँछिन्, तर उनीहरू मान्दैनन्। उनीहरू कुनै दिन मुद्राले मालामाल गर्छ भनी पर्खन्छन्। साली चित्रकलामा असाध्यै होनहार थिइन्। विद्यालयमा पढाइ हुने अन्य विषयमा कमजोर भए पनि चित्रकलामा ठूलो रुचि थियो। उनी एक चित्रकार बन्न चाहन्थिन्, तर उनकी आमा उनलाई आर्टिस्ट भएको देख्न चाहन्न थिइन्। एक दिन सालीलाई आफ्नो सांस्कृतिक जरा बुझ्ने चासो बढ्न थाल्छ। उनी आफ्नी आमासँग सोध्छिन्, तर आमाले धेरै कुरा लुकाउन खोज्छिन्। सानो संकेत मात्र दिन्छिन्, यो कुरा जान्दा तिमी दुखी हुनेछौ। तर साली पछि नहट्ने स्वभावकी थिइन्। उनले आफ्नो हजुरआमासँग डेसी कुराकानी सुरु गर्छिन्। यहीँबाट सुरु हुन्छ सालीको सांस्कृतिक, ऐतिहासिक र आत्मिक खोजको यात्रा। डेसी, सालीको हजुरआमा, निबन्धको केन्द्रीय पात्र हुन्। उनी एक अब्जोरिजिनल महिला हुन् जसलाई सानो उमेरमै आफ्ना आमाबुबाबाट अलग पारिएको थियो। यस घटना अस्ट्रेलियाली इतिहासमा स्टोलन जेनेरेसन्स भनेर चिनिन्छ, जहाँ गोरा शासनद्वारा हजारौं आदिवासी बालबालिकालाई जबरजस्ती छुट्याइएको थियो। डेसी पनि यही नीतिको शिकार बनिन्। उनीलाई गोरा परिवारमा काम गर्न लगाइयो, शिक्षा दिइएन अनि आफ्नो जातीय पहिचानबाट अलग बनाइयो। उनीले आफ्नो जीवनभर धेरै भेदभाव, दुःख र मानसिक आघात सहेकी थिइन्। डेसी र ग्ल्याडिस, सालीकी आमाले आफ्नो अब्जोरिजिनल काला जाति पहिचान किन लुकाइन् भन्ने प्रश्न उठ्छ। उत्तर स्पष्ट छ। उनीहरूलाई थाहा थियो कि यदि समाजले थाहा पायो भने उनीहरूको बच्चाहरू पनि छुट्याइने थिए। त्यसैले उनीहरूले मौनताको रक्षा गरे। आफ्नो पहिचानलाई लुकाएर आफ्नो सन्तानलाई सुरक्षित राख्ने निर्णय गरे। तर यो मौनता सालीको पुस्तामा आइपुगेपछि बोझ बन्यो। उनी आफैलाई चिन्न सकिनन् अनि आत्मसन्तुष्टि प्राप्त गर्न नसकिने भयो। डेसीसँगको संवादपछि सालीको विचारमा गहिरो परिवर्तन आउँछ। उनले अब्जोरिजिनल समुदायको बारेमा पढ्न थाल्छिन्, अन्य आदिवासीहरूसँग भेट गर्छिन् अनि आफ्नो परिवारको इतिहासलाई लेखेर संसार सामु ल्याउने निर्णय गर्छिन्। उनले बुझिन् कि डेसीको जीवन केवल उनको व्यक्तिगत कथा होइन, त्यो लाखौं आदिवासी महिलाहरूको आवाज हो। सालीको लेखनले अस्ट्रेलियाको जातीय इतिहास, धार्मिक हस्तक्षेप, समाजमा रहेको नस्लीय सोच र त्यसले निम्त्याएको पीडालाई उजागर गर्छ। सामान्य गोरा अस्ट्रेलियनहरू धर्म र सभ्यताको नाममा आदिवासी संस्कृति नष्ट गर्न चाहन्थे। डेसी जस्ता पात्रहरूले आफ्नो संस्कृति, भाषा, धर्म र अस्तित्व गुमाउन बाध्य भए। सालीको कलमले त्यो मौनता तोड्छ। उनले डेसीको कथा लेख्छिन् जसले विश्वभरका पाठकहरूलाई छोएको छ। डेसीको कथा मार्फत सालीले पहिचान, आत्मसम्मान र सांस्कृतिक गर्व पुनःस्थापित गर्छिन्। सालीको दृष्टिकोण एक खोजकर्ताको हो। उनी सत्य खोज्छिन् र त्यो सत्यलाई पाठकहरू समक्ष ल्याउँछिन्। उनको लेखनले पाठकलाई पनि प्रश्न गर्न बाध्य बनाउँछ, के हामी हाम्रो इतिहास जान्दछौं? के हामी मौनतामा बाँचिरहेका छौं? पाठकहरूले डेसीको कथा पढ्दा पीडा महसुस गर्छन्। उनीहरूको साहस, प्रेम र सहनशीलता देख्दा गर्व महसुस हुन्छ। पाठकले यो कथा पढेर आत्मचिन्तन गर्न थाल्छन्, म पनि कतै मौनता ओढेर बसेको त छैन? विकास, एभोल्युसन। डेसीको जीवनले अब्जोरिजिनल महिलाहरूको उत्पीडनबाट पुनरुत्थान देखाउँछ। सालीको खोजले आफूभित्र लुकेको आत्मचेतनालाई उजागर गर्छ। विकासक्रम, डेभलपमेन्ट। बाल्यकाल, चासो, खोज, साक्षात्कार, गर्व। डेसी, बाल शोषण, मौनता, प्रेम, उत्तराधिकार। पात्रहरूको दृष्टिकोण, क्यारेक्टर पर्सपेक्टिभ। डेसी, प्रेम र पीडाको सङ्गम। ग्ल्याडिस, सुरक्षा र डरको मिश्रण। साली, जिज्ञासा र जागरण। समय र स्थान, टाइम प्लेस। अस्ट्रेलियाको 20औं शताब्दीको सामाजिक परिवेश। नाउरा, पर्थ जस्ता स्थानहरू सन्दर्भमा। धर्म र इतिहास, रिलेसन एन्ड हिस्टोरी। गोरा मिसनरीहरूको हस्तक्षेप। स्टोलन जेनेरेसन्सको ऐतिहासिक पीडा। जातीयता र नस्लवाद, रेसिजम। अब्जोरिजिनलको विरुद्ध संस्थागत नस्लवाद। गोरा बनाउने नीति। फाइदा, एडभान्टेज। साँचो इतिहास जान्ने अवसर। सांस्कृतिक जागरण र गर्व। बेफाइदा, डिसएडभान्टेज। दशकौंको मौनता। पीडादायी विगत। निराशाजनक पक्षहरू, डिसअपोइन्टिङ थिङ्स। सानै उमेरमा परिवारबाट छुट्याउनु। आफ्नो भाषा, धर्म, संस्कृति हराउनु। निष्कर्ष, कन्क्लुसन। अ ब्ल्याक ग्रान्डमदर केवल एक वृद्ध आदिवासी महिलाको कथा होइन, यो सम्पूर्ण जातीय पहिचान र सहनशीलताको दस्तावेज हो। साली मोर्गनको लेखनीले आवाजविहीनहरूको आवाज दिन्छ। डेसीको मौनता आज हामीलाई बोल्न सिकाउँछ, सत्यका लागि, आफ्नो इतिहासका लागि र भविष्यका लागि।